अब पार्टी मात्रै धेरै भएर मात्रै किन, आखिर देश सामान्य एउटा देश हो। त्यतिखेर अब यो छैन के भन्नु, यो लेटर पेटर
हो, होइन, ठिक छ, तपाईँहरूसँग धेरै छ।
यो नभएर यस्तो भएको नि।
हजुर
हालसम्मले राम्रो छ। अब यो वर्ष नाघेपछि फेरि कसो हुन्छ भने फेरि जिउरो पेटा नुन चाख्नुपर्छ के। त्यो एउटा घर बनाउँदाखेरि त्यो ठुलो ढुङ्गालाई पनि सानो ढुङ्गा चाहिन्छ। त्यो ठुलो ढुङ्गा मात्र घर बनाउनु हुँदैन।
हजुर
देश भनेर ठुलो मान्छे एउटा मात्र उभिएर हुँदैन, त्यसलाई गर्ने मान्छे चाहियो। फेरि अब कहिले आगो बाल्ने, कहिले त्यो मृगहरू यस्तो चराचुरुङ हो यो त्यस्तै खान्थ्यो अरे पहिला पहिला।
हजुर हजुर,
त्यस्तो जुल भन्छ हामीले, यस्तो घाँस वनमा हुन्छ पहिले त्यो त्यसमा आगो बाल्यो अरे।
हो हो, हजुर, हो हो,
सबै यो संसार भरेछ। त्यो मर्ने भने ऊ मात्रै मर्छ भने होइन, हामी सबै मर्छ। फट्याङ्ग्रा किरादेखि माथि लिएर त्यो आगो बले पनि त्यो धुवाँ आउँछ, ए मेरो आँखामा पस्यो चस्मा लाऊ भन्।
मेरो छ नि।
पहिले चस्मा कहाँ आँखा देख्नु छ, चामलको भात खानु कहाँ आँखाले देख्नु छ, त्यो नसाबाट खुन कहाँ त्यो चलाउँछ त्यो डाक्टर न त त्यस्तो चलाउन डाक्टर नभए हामी किन डाक्टर कहाँ जानु पर्यो। अब जस्तो आर्मीले तालिम गर्दाखेरि अब पनि अप्ठ्यारो छ।
हजुर
हामीले के हो घरमा बसेर त्यो टिभी हेरेँ, मैले टिभी हेरेँ भने आँखा कमजोर हुन्छ, फेरि चस्मा लाऊ भन्छ।
हजुर
अब मोबाइल सुन्यो, मोबाइल यस्तो यस्तो गोजीमा नराख, यो कारणले केले के खान्छ भन्छ, केले के दुःख दिन्छ भन्छ। पहिले सङ्कल्प त्यस्तै अब वीरेन्द्र सरकार सबै आज झन् परिवार सबैले आउँदै उहाँको फोटो र मेरो बुवाको फोटो काठमाडौँ राजदरबारमा खिचेको फोटो अहिले मेरो घरमा छ। 3 घन्टा 4 घन्टा त्यस्तै लाग्छ।
हजुर, ए हजुर
त्यो छर्काको मुनि एउटा भिर छ नि, त्यो भिरको यस्तो ठुलो जस्तो त्यो पाल छ कि बाटो एकदम ठाउँ छ।
हजुर हजुर, ए हजुर
पहिले त्यो भिरबाटै यसै छिरेर जान्छु। अब यस्तो झोला ठुलोहरू पहिले त्यस्तो झोला ठुलोहरू नओढ्ने के। हुन त भगवान् चाहिँ एउटै रूपको हो, भगवान् सबै एउटै हो, नाम मात्रै फरक हो।
हजुर, हो, सही हो,
तपाईँको नाम के हो? रेडियो भने तपाईँसँग थाहा छ होइन।
हजुर हजुर,
हाम्रो भन्छ लुकाम भन्छ, घम्लु भन्छ, चाइनाको भाषा तिब्बती भाषाले।
ए हजुर,
वीरेन्द्र सरकार त ल सबै ज्ञानानन्दले खाता परेछ भने उनले सरकार होइन नि हो, एउटा हाम्रो बुवा आमाको सरकार हो।
हो हो,
बुवा आमा भन्दा बरु उहाँले माया। प्राचीन काल भन्ने छ नि, कहिले उता गाउँ र यता गाउँको फेरि बिचमा अलिक कुरा नमिलेपछि लडाइँ हुन्छ नि।
हजुर,
त्यसमा त अब सरकारको हतियार हुँदैन नि। सरकार के भन्छ त्यसलाई ग्रिन तोरो भन्छ, ग्रिन तोरो भन्छ
ग्रिन तोरो, ए हजुर, यहाँको भाषामा चाहिँ उर्दू, ए हजुर।
उर्दू।
खास के को लागि बनाउनु भएको दाजु यो?
यो उर्दू हो। यो चाहिँ
उर्दू भनेर भने कारण
ए उर्दू त्यो ढुङ्गा फ्याँक्ने, ए
हाम्रो नेपालीको लेक्चरमा के भन्छ, के भन्छ त्यसलाई ग्रिन तोरो भन्छ, ग्रिन तोरो भन्छ
ग्रिन तोरो, ए हजुर, यहाँको भाषामा चाहिँ उर्दू, ए हजुर।
उर्दू।
यो पहिला लडाइँ गर्दा पनि यही प्रयोग गर्नुहुन्थ्यो हतियारको सट्टामा,
यही फरक थियो, हतियार छैन नि त्यो,
है।
यसरी मात्रै प्रयोग गर्छ।
भनेपछि त्यो क्षेपेस्त्रहरू बनाउने, गोली हान्ने पनि यहीँबाट आविष्कार भएको।
यहाँ भएर भयो,
त्यो सबै युद्धको सामग्रीहरूको गुरु पुर्खा चाहिँ यही हो।
यही हो प्राचीन काल भन्ने छ नि।
हजुर, ए प्राचीन कालमा, हजुर। ए यो तपाईँहरूले प्रत्येकले चलाउनुहुन्छ यस्तो यो?
यो चाहिँ खास कहिले कहिले यस्तो गाउँ समाजको कहिले यता उता लडाइँ भयो बेलामा अनि अलिअलि युज गर्छ, नत्र च्याङ्रो गोठाले मात्रै। गाउँ समाजको यस्तो कहिले उता गाउँ र यता गाउँको फेरि बिचमा अलिक कुरा नमिलेपछि लडाइँ हुन्छ नि। त्यसमा त अब सरकारको हतियार हुँदैन नि, यसको आफ्नो व्यक्तिगत यसले चलाउँछ।
ए अनि तपाईँहरू अहिले पनि यस्तो हतियारहरू चलाउनुहुन्छ? वल्लो गाउँ पल्लो गाउँमा लडाइँ अहिले पनि हुन्छ तपाईँहरूको?
अब अहिले त धेरै कम भइसक्यो, पहिला त धेरै थियो नि, कम भयो।
ए पहिला कति वर्ष अगाडिसम्म त्यस्तो चलन थियो हजुरहरूको?
त्यो त थियो कति 2032 सालदेखि माथिसम्म थियो
ए हजुर हजुर, ए पहिला पहिला चाहिँ 32 सालतिर, पछाडि चाहिँ अब यो प्रथा छोड्नुभयो तपाईँहरूले।
पहिला त्यही हो। अब छोडेर अनि सरकारको त्यो भयो,
ए हजुर,
पछि एकजुट त आउँदा धेरै फ्याँक परेर सिद्धियो।
सही हो।
एकदमै हो।
अलि उता त यहाँ हामीलाई दुलो आउँछ।
ए धुलो उड्यो,
अलि
धुलो उड्यो हौ दाजुहरू, धुलो उड्यो।
उता।
यो चाहिँ कपर्दी हो। अँ है।
यो चाइनिजको सरकार चाहिँ त्यहाँ कब्जा गर्दाखेरि कुन सालमा हो रे?
कहाँको कुन कब्जा?
वीरेन्द्र सरकार 2000 कति सालको हो कि त्यतिखेर म तिब्बत थियो। त्यतिखेर हामीले फोन सनको हो त्यो हालो सालो छैन, हाम्रो शरीरमा रेडियो मात्रै बगेर जान्थ्यो। रेडियो भने तपाईँसँग थाहा छ होइन?
हजुर थाहा छ।
हाम्रो भन्छ लुकाम भन्छ, घम्लु भन्छ चाइनाको भाषा, तिब्बती भाषाले।
ए हजुर, ए हजुर
त्यतिखेर म चाइना थियो, चाइना थिएँ र अहिले रेडियो सुन्दाखेरि ल वीरेन्द्र सरकार त ल सबै ज्ञानन्दले खतम परेछ भने मेरो 50-60 हजारको त्यो लगान थियो त्यतिखेर। त्यो म यताउता बिजनेस पनि गर्थ्यो अनि यताउता बोल्न पनि अलिकति आउँथ्यो कि तिब्बतको भाषा र हाम्रो नेपालीको भाषा ल्याङ्गो अनि सबै मिल्ने त्यहाँ।
हजुर हजुर
त्यतिखेर म तिब्बत थियो कि मेरो लखान त्यो पैसा सब त्यहाँ छोडेर म दौडेर काठमाडौँ आएँ।
हजुर
वीरेन्द्र सरकार भने यो मामुली सरकार होइन नि, यो एउटा हाम्रो बुवा आमाको सरकार हो।
हो हो
बुवा आमाभन्दा बरु उहाँले माया गर्नुपर्छ हामीले।
हजुर
फेरि देश सामान्य उहाँ हो नि, उहाँको सन्देश नै हो नि खाने।
हजुर
त्यतिखेर तपाईँहरू सबैले थाहा छ, तपाईँ राजनीति तपाईँ अफिसको काम गर्ने सबैले थाहा हुन्छ नि।
हजुर
त्यो हामी यो धुलोमा बस्ने मान्छे अलिक दुई शब्द थाहा छ भने तपाईँ कुर्सीमाथि बस्ने मान्छेले सबैले थाहा हुन्छ नि। हिजो त्यो के भन्छ हाम्रो यो समाजको घरमा भाषण कस्तो कस्तो किसिमले भाषण गर्नुभयो तपाईँ सुन्नुभएकै छ नि। तपाईँ यसको क्यामेरामा पनि पसिसकेको छ नि।
हजुर हो हो।
आमा समाजले के गर्यो, अध्यक्षले के भन्यो, उपाध्यक्षले के भन्यो, कुक म्यानेजरहरूले के भन्यो, सब खाना स्ट्याम्प कस्तो लेभलले खुवाऊ भनेर के सुन्नुभयो, युवा क्लबको के भन्यो, हाम्रो स्कुलको त्यो के अरे के भन्छ, पहिले त हाम्रो यो भन्छ, अहिले त अध्यक्ष नै भन्छ, पहिले त प्रधान अध्यापक भन्छ है, प्रधान अध्यापक भन्छ।
प्रधानाध्यापक। हजुर हजुर
हाम्रो जनशान्ति माध्यमिक विद्यालयको अध्यक्ष अहिले एउटा ठिटो ठिटो छ, तपाईँले पनि देख्नु भएको छ, अहिले सुकै सुकोटै छ नि।
हजुर हजुर
आएर के गर्नु त? एकचोटि आएको एक दुई हप्ता बोल्यो, बोलेर के गर्ने, फेरि आफूले पनि कब्जा गर्ला भने डर भयो त्यतिखेर। जस्तो सङ्काल बेलाको जस्तो हो नि,
हो हो।
पहिले सङ्काल बेला त्यस्तै अब वीरेन्द्र सरकार सबै आउँथ्यो, झन् परिवार सबैले आउँथ्यो। उहाँको फोटो र मेरो बुवाको फोटो काठमाडौँ राजदरबारमा खिचेको फोटो अहिले मेरो घरमा छ।
ए हजुर है।
त्यति बेला देश भनेपछि दुर्गम क्षेत्रमा धेरै महत्त्व मान्थ्यो के उहाँले, दुर्गम क्षेत्र भन्छ नि, त्यसमा धेरै महत्त्व मान्थ्यो उहाँ।
हजुर हजुर हो होइन। हजुर
पनि एउटा भगवान् बुद्धको त्यो आशीर्को रूप हो भन्छन् कि नि।
हजुर
जस्तो अहिले माथि डाँडामा हाम्रो यो सेल्फी डाँडा भने त्यहाँ लेखेको छ नि, तपाईँ जानुभएछ भएको छैन?
हजुर हजुर।
सेल्फी डाँडा भने त्यहाँ फेरि एउटा ठुलो यो क्लबहरूले एउटा शालिग्रामको रूप बनाएको छ कि।
ए माथि डाँडामा। हजुर।
हजुर, डाँडा काखभेनी अहिले माथि यो मुक्ति क्षेत्रतिर जाने बाटोमा
ए हजुर
हिजै त्यहाँ भन्दै थियो नि,
हजुर
त्यो एकदम ठुलो त्यो शालिग्रामको रूप भनेको थियो। त्यो शालिग्राम रूपको महत्त्वपूर्ण के हो भने भगवान् विष्णुको अवतार हो,
हजुर
शिवजीको अवतार हो, भगवान् बुद्धको अवतार।
हजुर।
बुद्ध भनेको हाम्रो नेपाली भाषामा बुद्ध, हाम्रो ल्याङ्को कल्चरबाट के भन्छ, साङ्ख्य चोम्दन देव भन्छ है, हो कि होइन?
ए हजुर हजुर सही हो सही हो।
त्यो माने पहिले हाम्रो सरकार, पुरानो सरकारले पनि, वीरेन्द्र सरकारले पनि त्यो सबैसँग बुद्ध मान्थ्यो, बुद्धिस्ट मान्थ्यो, हिन्दू पनि मान्थ्यो।
हजुर
अहिले हाम्रो यहाँको जस्तो प्रायः जस्तो यो तल जोमसोमदेखि माथिकोलाई किन भन्छ यो हिन्दू मान्दैन, बुद्धिस्ट मान्छ। यो बुद्धिस्ट भनेको के हो? हुन त भगवान् चाहिँ एउटै रूपको हो, भगवान् सबै एउटै हो, नाम मात्रै फरक हो।
हजुर हो सही हो।
तपाईँको नाम के हो?
मेरो नैना हो।
तपाईँको नाम के हो?
रेगीमा।
तिम्रो नाम के हो? मामा। मेरो नाम रिन्जन काले भन्छ।
हजुर
त्यस्तै नाम मात्रै फरक, मान्छे एउटै हो नि।
हजुर हो हो सही हो सही हो।
के कसो हजुर? नाम मात्रै फरक हो, मान्छे एउटै हो, बाहुन एउटै हो, नाम मात्रै फरक।
हजुर, सही हो।
कुनैले मार काट्ने, मार भनेको के हो, त्यो मार भने रगत खुन लिएर त्यो पूजा गर्छ नि, त्यो बुद्धिस्टमा चल्दैन।
हजुर।
हामीले त्यो जिउ हालेर यस्तो मात्रै सेतो मात्रै चलाउँछ नि, बुद्धिस्ट भनेको त्यही हो।
हजुर।
अब पहिल्यैदेखि नै मान्छेले यो बाहुन यो कल्चर कुन कल्चरमा, यो हिन्दीमा पनि छ, हाम्रो बुद्धिस्टमा छ, मान्छेले चार जात मात्रै छ भन्छ। अहिले चाहिँ अब गर्दा गर्दा देश बनाउँदा बनाउँदाखेरि मान्छे धेरै जात बढिसकेको छ। पहिला भगवान्ले गर्दाखेरि चार जात मात्रै छ मान्छेलाई, त्यो धेरै जात छैन।
हजुर।
के अरे कामी, दामाई अनि गुरुङ अनि छेत्री, ठकुरी भन्ने त्यो जातमा चार जात मात्रै थियो पहिला प्राचीन कालदेखि।
हजुर।
त्यो देश बनायो एउटा नेता आएछ, नेता होइन, त्यो भगवान् आएको थियो नि। त्यो भगवान् चाहिँ कसरी यो भगवान् बुद्ध भन्ने कस्तो छ भने पहिला पूजाहरू गर्ने त गरे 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 चाइना तिब्बत गएछ। तिब्बत गएर अनि तिब्बतबाट अनि फैलाउँदै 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 अनि सबै यो संसार भरेछ। त्यो पहिलाको कल्चरमा पनि छ नि, संस्कृतिमा पनि छ नि त्यो। हजुर, त्यो तब हामी जस्तोलाई धेरै थाहा हुँदैन, त्यो भावनाहरू र छेत्री त्यो पूजा त्यो पढ्नेहरूलाई थाहा हुन्छ।
हजुर।
त्यो त्यसमा लेखेको हुन्छ पहिले पहिलाको यहाँ।
हजुर।
अब पहिले पहिले प्राचीन कालकोदेखि अब मान्छेहरू पनि के हुन, हामीले पनि त्यतिखेर पनि लुगा पनि थिएन, नाङ्गै थियो अरे,
हो।
नाङ्गै थियो अरे।
हजुर।
अब खाना भाँडो साँडो कुरो पनि केही पनि थिएन। अहिले टोपी लाउनु यस्तो डबल आउनु कहाँ मिल्यो।
हो।
अब यो छोप्नलाई मात्रै अलिकता त्यो रुमाल जस्तो छ अरे, यो छोप्छ अरे, अनि वन जङ्गलतिर हिँड्छ अरे।
अँ।
अब आगो बाल्नु पनि आगो थिएन त्यतिखेर। यो पहिला प्राचीन कालमा पहिले मान्छे जन्म हुँदाखेरि बनाउँदाखेरि मान्छे बुद्धहरूले साङ्ख्यहरूले त्यसले बनाउँदाखेरि त्यो मान्छे त्यो जङ्गलतिर बस्दाखेरि सबै यस्तो बनाएर अनि त्यस्तो गरेर त्यो आगो बाल्दाखेरि आगो पनि यस्तो छैन।
हजुर।
अब कहिले आगो बाल्ने, कहिले त्यो मृगहरू यस्तो चराचुरुङ हो यो त्यस्तै खान्थ्यो अरे पहिला पहिला।
हजुर। हजुर।
त्यस्तै खाएर ढुङ्गा हाल्नु बाल्ने, एउटा ढुङ्गा यस्तो यस्तो गरेर ढुङ्गा गरेर ढुङ्गा हालेर अनि त्यो त्यसमा त्यो अरू एउटा जुल्पी जस्तो जुल बन्छ, हामीले यस्तो घाँस वनमा हुन्छ पहिले त्यो त्यसमा आगो बल्यो अरे।
हो हो। हजुर, हो हो। हो हो।
त्यसमा आगो बलेर अनि कामी कहाँ गएर, कामी कहाँ त्यो एउटा मान्छे कामीमा गएर त्यो बनाएर त्यो फलामको एउटा टुक्रो लिएर त्यो फलाम बनायो। फलाम त्यो जुल्मी बनायो। अनि पहिले त्यो चुरोट खान्थ्यो पहिले, फेरि त्यसपछि चुरोट खाने अनि तामाखु खान्थ्यो,
हजुर।
अनि हुक्कालो हुर् हुर् गर्ने त्यस्तो खान्थ्यो। त्यतिखेर सलाई थिएन, माचिस थिएन।
हो हो।
माचिस त्यो फलाम र एउटा ढुङ्गा झरेर त्यो अनि त्यो जुल झरेर यस्तो आगो बालेर त्यसले तन्काउँथ्यो अनि आगो बाल्दै खाना पकाउनु त्यस्तै समस्या थियो नि।
अँ।
अब चामल खानु त कहाँ छ कहाँ छ, कठै भएर हो।
हजुर।
अहिले त चामल त के हो, यो हिउँभन्दा हाम्रो यहाँ कागभेनीमा यो चामल धेरै छ। हाम्रो गोदाम यस्तै छ।
हजुर, हो हो।
अब के पहिले जब खानु हो भने तपाईँ हाम्रो साथीभाइ मिलेर जान्छ वनतिर।
हजुर।
आज तपाईँको पालो है, तिनजनाले आगाउनेसम्म चामल लिएर आउनुहोस् है, तिमीले भाँडो ल्याउनुहोस् है, तिमीले पानी ल्याउने एउटा ग्यालन ल्याउनुहोस् है, म आगो लिएर आउँछु भने त्यस्तो मिलेर गयो वनमा। त्यो अब तपाईँको पालो, भोलि उसको पालो, उसको पालो गरेर वनमा यस्तै च्याङ्रो चाङ्रो यस्तै खाना यस्तोमा पकाएर खान्थ्यो के।
ए, पहिला तपाईँहरूको यता चलन त्यस्तो थियो है?
हजुर, पहिला यस्तो थियो नि।
हजुर, सही, हजुर। ए, ठिक ठिक, हजुर।
अब अहिले त के छ भने अब त्यो अलिकति छुस्क आगो भले पनि त्यो धुवाँ आउँछ, ए मेरो आँखामा पस्यो, चस्मा ल भन्। पहिले चस्मा कहाँ आँखा देख्नु छ, चामलको भात खानु कहाँ आँखाले देख्नु छ।
हजुर।
त्यसो गर्दा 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 अहिले विशेष भयो। अब विशेष भएर अब मैले त्यतिखेर म पनि एकचोटि अनि त्यहाँ म त बुढो भएँ के अरे,
हजुर। होइन, ठिक छ, ठिक छ, एकदमै तपाईँ।
शरीरमा यस्तो डाक्टरलाई चेक गर्न जानुपर्छ है, तिमीलाई कति नसा हुन्छ, त्यो नसाबाट खुन कहाँ त्यो चलाउँछ त्यो डाक्टर न त त्यस्तो चलाउन डाक्टर नभए हामी किन डाक्टर कहाँ जानु पर्यो, किन पैसा खर्च गर्नु पर्यो र।
हजुर। हजुर। हजुर।
त्यसको लागि अब डाक्टरले गर्दाखेरि हामी तिमीलाई यस्तो हुन्छ, तिम्रो अब छ्याङ रक्सी धेरै नखाऊ, तिमी नुन चिल्लो नखाऊ, खाना पनि थोरै खाऊ, धेरै नखाऊ भने कुनै डाक्टर आफ्नो शरीरको हेर्दाले यस्तो पनि छ नि हजुर।
हजुर हो।
त्यो छ नि। अब म त भन्छु अहिलेसम्म अब डाक्टरले कहिले कहिले अब यो मान्छे हेर्न चाहन्छु, अब न त अहिलेसम्म औषधि पनि खाएको छैन।
हजुर।
अब मरे पनि एकैचोटि गुब्रुकै जान्छ भने मेरो विचार, म आफ्नोको विचार हो यो कसै डाक्टर साहेबको विचार होइन।
हजुर। हजुर।
उहाँसँग चेक गरेकै छैन, चेक गरेपछि उहाँले किन किन एक किसिमले बोल्छ होइन,
हजुर।
कि थोरै खाऊ कि धेरै खाऊ कि कुनै नखाऊ, पानी मात्रै पिउ भने भन्छ मलाई।
हजुर।
त्यस्तो भने एक किसिमले भन्न सकिन्छ नि, मान्छेको शरीरमा चाहिँ शरीरको खेल हुन्छ नि।
हजुर हो हो।
अब जस्तो हामी यो वनमा गएर अलिकति खुट्टा टेक्न सक्छ, अब घरमा बसेपछि कहाँ टेक्नु सक्छ, त्यति खाना रुचाउनु पनि कहाँ सक्छ र हजुर, त्यो सक्दैन नि।
हजुर हजुर सही हो। सही हो हजुर।
अब जस्तो आर्मीले तालिम गर्दाखेरि अब पनि अप्ठ्यारो छ, हामीले के हो घरमा बसेर त्यो टिभी हेरेँ, मैले टिभी हेरेँ पनि आँखा कमजोर हुन्छ, फेरि चस्मा लाऊ भन्छ।
हजुर। हजुर।
अब मोबाइल सुन्यो, मोबाइल यस्तो यस्तो गोजीमा नराख, यो कारणले केले के खान्छ भन्छ, केले के दुःख दिन्छ भन्छ, मोबाइलले रिङ्गन्टेलले त्यो भन्छ नि हजुर।
हो। हजुर हो हो नि।
अब जस्तो अहिले छ नि, अब यो अहिले तिब्बतमा छ, अहिले तिब्बतमा हुन हुन लाग्छ। हामी तिब्बतमा म वर्षको एकचोटि जान्छु, यो असार साउनतिर।
ए हजुर। ए हजुर।
असार साउन मेरो जन्मस्थान त पहिले डोल्पा हो के अरे,
ए हजुरको डोल्पो जन्म चाहिँ।
डोल्पो।
ए हजुर।
अब यता सारेर म अब 30 वर्ष बढी लाग्यो।
ए हजुर।
अब 30 वर्ष बढी अब उता मेरो जन्मस्थान चाहिँ छर्का गाविस पर्छ पहिला,
डोल्पो कुन ठाउँमा हजुरको जन्म चाहिँ? ए छर्का, म पुगेको छु तपाईँको गाउँ।
छर्का गाविस अलिक तल पर्छ अलिकति, अब त्यहाँबाट 3 घन्टा 4 घन्टा त्यस्तै लाग्छ।
ए हजुर। ए हजुर।
त्यो छर्काको मुनि एउटा भिर छ नि, त्यो भिरमा तपाईँ जानुभएको छैन होला।
हजुर हजुर। सायद म पुगेँ कि।
त्यो भिरको यस्तो त्यो पल छ कि बाटो एकदम ठाउँ चाहिँ पहिले त्यो भिरबाटै यसै छिरेर जान्छु।
ए हजुर।
अनि यस्तो झोला ठुलोहरू पहिले त्यस्तो झोला ठुलोहरू नओढ्ने कि, अनि झोला सोला बोक्यो अनि हातमा सामेर डोरे डोरेर तल लानु आधार छ चाहिँ।
ए हजुर।
पहिले पहिले जन्म त्यस्तै यस्तै भने बस्थ्यो। अब पहिले पहिले त्यो सरकारले भनेको भए त्यो एउटा मान्छे जस्तो अब त्यस्तो भगवान्ले यस्तो पल छेडेको हो भने चाहिँ त्यो बाटो नआउँदाखेरि
ए अँ त्यो पाल चाहिँ पुगिन छ अरे भन्ने चाहिँ सुनेको हजुर। ए ठिक ठिक।
त्यो पल चाहिँ भगवान्ले छिरेको अरे।
ए हजुर हजुर।
त्यो सन्तान चाहिँ कुनको कसको सन्तान हो भने मुस्ताङ राजाको सन्तान खानदानले भने पहिले पहिला आमा पाल भन्ने एउटा थियो, त्यो पनि भगवान् जस्तो हो नि।
ए ए आमपाल हो, आमपाल।
आमा पाल, आमा पाल,
अँ त्यो लोमान्थानभन्दा माथि उसको दरबार थियो। ठिक छ हजुर।
आमा पाल भन्छ। जस्तो हाम्रो दलाई लामा पनि उहाँको खानदान ठुलो हो नि, हामी त भुइँमा बस्ने धुलो खाने मान्छे हो नि।
हजुर। हजुर।
यस्तो हो नि हाम्रो वीरेन्द्र सरकार पनि पहिले यस्तो उहाँको सन्तान खानदानमा पुगेको हो।
हजुर।
त्यस्तै आफ्नो भाइ नराम्रो गर्दा गर्दाखेरि आफ्नो दाइले यस्तो भने आफ्नो देश समाउँछु भने अहिले उसले देश समाउन सकिएछ र?
हजुर। छैन।
अहिले कहाँ त मान्छे यस्तो हेरेर बसेछ, आर्मी यस्तो हेरेर बसेछ, फेरि यस्तो खान्छ भने अब निस्किनु पर्छ पाउँछ, न त यस्तो हो, न त कोप्चामै जान्छ।
हजुर। हजुर हो हो। हजुर हो।
आफूले जस्तो गल्ती गर्यो त्यही गल्ती नै आफैलाई हुन्छ।
हजुर।
तपाईँ
हजुरले भन्नुभयो नि तपाईँ पहिला यहाँ पञ्चायत कालमा तपाईँ पनि यहाँ प्रतिनिधि हुनुहुन्थ्यो, जनप्रतिनिधिहरू यता?
म यहाँ आउँदाखेरि म थिएन, म पहिला डोल्पामा त्यतिखेर सानो उमेर थियो।
हजुर।
त्यतिखेर अब के त्यहाँको त्यो कोही ठुलो मान्छे त्यतिखेर त्यो प्रतिनिधि भएपछि त अहिले पनि म काठमाडौँमा मैले भिडियो बनाउन सक्थ्यो नि।
हजुर हो।
त्यतिखेर अब यो छैन के भन्नु, यो लेटर पेटर
होइन ठिक छ, तपाईँहरूसँग धेरै छ।
यो नभएर यस्तो भएको नि।
हजुर।
यो भए अहिले काठमाडौँमा जस्तो तपाईँले देख्नुभयो होला कहाँ कहाँ कुन देशमा अब मान्छेले बिल्डिङ बनाइरहेछ नि।
हजुर।
अब जस्तो सरकारको पैसा रकम त आउँदैछ नि, आकाशबाट खोज्दैछ, फेरि तलमा भुइँमा झर्दाखेरि जस्तो गोजीभित्र लुकाउँदैछ,
हजुर।
त्यस्तो भने मान्छेले बिल्डिङ बनाएछन्। त्यो बिल्डिङ बनाउनु पर्ने त अहिले हिजो हाम्रो नेर्चाङमा पनि नेर्चाङमा लोसार कस्तो राम्रो भयो हजुर, त्यो लोसार त्यस्तै समाज त्यो जस्तै बाँडेर दिएर सबैले दुःखलाई हेरेर गरिबलाई हेरेर त्यो काम चलेपछि अलि देश बनाउन सक्थ्यो।
हजुर हो। हजुर। हो हो।
ओजो अब देश बनाउन अप्ठ्यारो छ हजुर। किन भनेदेखि कति पार्टी छ, माओवादी पार्टी, एमएस पार्टी, राबादी पार्टी, पार्टी धेरै छ। अब पार्टी मात्र धेरै भएर मात्र किन, आखिर देश सामान्य एउटा देश हो, एउटा राजा हो,
हजुर।
त्यो सबैले देश चलाउन पाए त हामी पनि चलाउँथ्यौँ। के गर्ने, उसले तास लिएछ नि, त्यो तासले पनि देश चलाउँथ्यौँ नि।
हजुर।
हो त, त्यो पार्टी भने नाम मात्र फरक हो, देश त एउटाले चलाउने हो।
हो नि। हो हो हो, सही कुरा।
कुर्सीमा बस्ने एउटा त्यो गर्ने भने एउटाको जनाले हो, उनीहरू सेसर
हजुर।
दुईपट्टि
गर्ने मात्रै एउटा, आफ्नो
हजुर।
अर्कोपट्टि
पार्टी पार्टी भन्ने ग्रुप गर्ने मात्रै हो।
हजुर।
के गर्छ
यति धेरै ज्ञान छ होइन, समाजको बारे देशको बारे यति चिन्तित हुनुहुन्छ होइन। अब तपाईँहरूको मुस्ताङको राजनीतिक स्थिति त राम्रो छ नि अहिले?
अहिले त हालसम्मले राम्रो छ। अब यो वर्ष नाघेपछि फेरि कसो हुन्छ भने फेरि जिउरो बेटा नुन चाख्नुपर्छ के।
हजुर।
यो नुन नहालेर खाना मिठो हुँदैन, इन्ट्रेस्ट हुँदैन। यो
हजुर।
एउटा त्यो दालमा चाहिँ नुन लगाएको छैन भने खोइ नुन भएको छैन, अलिकति थोरै हाल्नु त। नुन भने त्यो तेल मात्र, तेल मसला मात्र होइन, बेस्ट चाहिँ नुन हो।
हजुर।
त्यो टेस्ट दिने खाना जुनसुकै ल्याए पनि टेस्ट दिने नुन हो। त्यो तेल र घिउ र मासु मात्र होइन। यो मान्छेले टेस्ट दिने के हो भने यो चाहिँ नेतालाई सानो मान्छे चाहिन्छ।
लाउनु पुरो।
अनि त्यो एउटा घर बनाउँदाखेरि त्यो ठुलो ढुङ्गालाई पनि सानो ढुङ्गा चाहिन्छ। त्यो ठुलो ढुङ्गा मात्र घर बनाउनु हुँदैन।
हजुर।
यति खानु
देश बनाउँदा ठुलो मान्छे एउटा मात्र उभिएर हुँदैन, त्यसलाई गर्ने मान्छे चाहियो। फेरि
ल
नेपालमा 100 धाने अरब करबपतिको छ, त्यसलाई गर्ने मान्छे म अरब खरबपति हुँ भने उसको धन सम्पत्ति के गर्ने?
के क्या कलर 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 मैले
ऊ एक दिन मर्छ, मर्ने भने ऊ मात्रै मर्छ भने होइन, हामी सबै मर्छ।
कलर आएछ मैले कलर एउटै कलर
फट्याङ्ग्रा किरादेखि माथि लिएर सबै मर्ने हो।
मेरो छ नि।
आयु लामो र छोटो भन्ने फरक मात्रै हो त्यो।
फेरि
उसको धन सम्पत्ति के गर्ने? अर्का लुटेको सम्पत्ति हो कि अर्काले चोरेको सम्पत्ति हो कि त्यो जम्मा राखेर मात्र के गर्ने? त्यो होइन। त्यो अलिकति गरिबहरूमा हामीले भिक्षा माग्ने गरिबहरू काठमाडौँतिर इन्डियातिर जानुहोस् न, अझ म गएछु नि इन्डियातिर, त्यो माग्नेहरू कति छ,
हजुर।
ल
त्यसलाई अलिअलि कति दिए पनि अब के त्यस पनि आफ्नोलाई पनि त्यो हुन्छ,
मेरो कलर खै मैले खाएँ
हजुर।
भगवान्लाई पनि हेर्छ।
एउटा हुकुम खाने एउटा
हजुर।
त्यस्तो भन्छ सब।
ल
अब 100 मान्छेलाई पनि म 100 मात्रै हुँ भने हेरेर हेर्छ, उसलाई पनि गरिब मान्छे चाहिन्छ एउटा।
हजुर।
गरिब मान्छे नभए ऊ आफूले चलाउन सक्दैन नि।
हजुर।
त्यो ठुलो मान्छे हुँदाखेरि एउटा सानो मान्छे त चाहियो नि उसलाई।
चाहियो, सही कुरा हो।
त्यो न आफै उभिएर बस्न सक्छ कि भगवान् बुद्ध जस्तो हुनु पऱ्यो, भुइँबाट उभिनु पऱ्यो कि आकाशमा झर्नु सक्नु पऱ्यो, त्यस्तो किसिमको हो हजुर।
एउटा
ठुलो होटलहरू पनि छ यहाँ कागबेनीमा भन्ने सुन्छु होइन।
त्यही राख्यो।
तपाईँको यहाँ च्याङ्राहरू भेडाहरू पनि छ। यो कतिवटा छ हजुरको यो च्याङ्राहरू चाहिँ भेडाहरू हजुरको अहिले?
अब च्याङ्राहरूको के 50-60 त्यस्तै, 60-70 त्यस्तै हो। अब गान्धी पनि छैन, यो वनमा छोड्छ, त्यो गोठालोहरू पछि पछि हिँड्छ। अब के गनेको छैन, बेलुकी पुगेपछि गर्ने नगर्ने फेरि दाना साना खुवाइदिन्छ, त्यही फेरि बिहान छोड्छ, त्यस्तै हो।
होटल तल।
मेरो चाहिँ के भन्छ भने हजुर, न्यु धौलागिरी भन्छ,
ए हजुर।
न्यु धौलागिरी भन्छ। अहिले होटल उस्तो समय चल्दैन हजुर। मेरो काम गर्ने पनि त्यही छैन।
ए नौ।
अब होटल काम गर्ने नभए पनि मैले अब सरकारबाट त्यो लाइसेन्स पनि राखेको छैन। यो होटल चलाउनु पनि अप्ठ्यारो छ नि हजुर।
ए हजुर।
सरकारलाई लाइसेन्स चाहिन्छ, लाइसेन्स बनाएर त्यो ट्याक्स तिर्नुपर्ने रहेछ।
हजुर।
रातो रातो मन पर्यो, रातो मन पर्यो नि।
पछि सरकार ढुलुक्कै उठेर आएपछि तिम्रो लाइसेन्स छैन भने अरे मेरो होटल फेरि खतम हुन्छ।
हजुर।
त्यसै कारण म आफैले आफैले गर्छु।
ए न्यु धौलागिरी, तर त्यो त एकदम पुरानो होटल हो नि हजुरको, पहिला खुब चल्ने होटल हो मैले थाहा पाउँदा।
हजुर हजुर, पहिला त्यो टुरिस्टहरू आउँदाखेरि क्याम्पिङहरू धेरै आउँदो रहेछ।
हजुर। ए सही।
अहिले क्याम्पिङहरू धेरै छैन, क्याम्पिङ भए 2-3 घरमा जान्छ। अहिले त धेरै जस्तो प्रायः ट्री हाउस मात्रै चल्दो रहेछ नि।
हजुर हजुर हजुर।
अनि हजुर टिबेट जानुहुन्छ वर्षमा एकपटक, टिबेट चाहिँ के गर्नु जानुहुन्छ हजुर?
अब टिबेटमा अब जस्तो बनाऊ हाम्रो डोल्पाको एउटा मेला हुन्छ, डोल्पा जिल्लाकै एउटा।
घुम्न? ए
त पहिलादेखि नै, पहिला यो नेपालमा नुन
हजुर।
बुढो आयो,
नहुँदाखेरि
ए हजुर।
बुढो आयो,
हाम्रो नुन चाहिँ लिन माथि तिब्बतमा जान्थ्यो हजुर।
ए सही हजुर।
त्यहाँको नुन साफ तोला जरेर लिएर हाम्रो यहाँ माथि काठमाडौँदेखि यता माथि रुकुम साइड तराईदेखि फिजाउँथ्यो नुन।
लागेन।
हजुर।
त्यतिखेर इन्डियामा त्यो इन्डियाको त्यो नुन थिएन हजुर।
उहुँ।
अहिले पाकेट नुन बन्छ नि।
हजुर।
अब त्यो तिब्बतको नुन चाहिँ उसलाई मिक्स छैन, ओरिजिनल हो एकदम। यो भगवान् बुद्धले बनाएको नुन खाने त्यहाँ बनाएर छ नि, तिब्बतमा बनाएर छ नि अहिले।
हजुर। हजुर। उहुँ।
त्यसले हाम्रो उपर मुस्ताङ, हाम्रो उपर डोल्पा धेरै जस्तो अहिले सबै प्रायः त्यही नुन मात्रै खान्छ।
हजुर।
अहिले प्रायः जसो त्यहाँ समाज, त्यो समाज चाहिँ कहिले पनि टुट्दैन।
दुई बाह्रौँ, दुई बाह्रौँ
अँ।
एउटा
त्यो नाका खुले पनि त्यो हाम्रो त्यहाँ जानुपर्ने पनि त्यो हुन्छ।
पुग्यो।
त्यो उनीहरूको त्यहाँबाट यति बेलामा मेला हुन्छ हाम्रो उताबाट के
त्यो मेला कुन महिनामा लाग्छ, कति दिन लाग्छ त्यो मेला? तपाईँ विशाल मेला हुन्छ त्यहाँ चाहिँ?
होइन खाएँ, होइन
हुन्छ त्यो हाम्रो त्यो हुन्छ। उनीहरूको अब त्यो मिति तोकेको हुन्छ, उनीहरू र मिलेर हामी मिलेर मिति तोक्नुपर्छ।
ए हजुर।
10 दिन बस्ने कि 5 दिन बस्ने कि के गर्ने
खाएँ नि।
ए
भने त्यस्तो हो।
हेलो
अब यता उता पनि जग्गा जस्तै तिब्बतको जग्गा हो के अरे, हाम्रो नेपालको जग्गा त मान्छे त नेपाली भयो।
ए हजुर।
अब त्यतिखेर हामीले के भने यो पासपोर्ट पनि चाहिने थियो, नचाहिने।
उहुँ।
माथि टाढा कैलाशतिर जाँदाखेरि अब काठमाडौँ एमसीबाट 5 दिन थियो नि, त्यहाँबाट लिएर जानु पऱ्यो नि।
हो हजुर। हजुर।
त्यहाँ धेरै टाढा जानु पऱ्यो। त्यहाँ एउटा मेलाभित्र त अब कसैले गर्नु सक्छ, उनीहरू आर्मी फौजीहरू पनि आउँछ, उनीहरूको नेताहरू पनि आउँछ।
हजुर। ए हजुर।
अब सबै त्यहाँ ठुल्ठुलो दोकानहरू हुन्छ, अनि होटल पनि हुन्छ, अनि फेरि डिस्को हल पनि हुन्छ त्यहाँ,
ए ए डिस्को हलहरू सबै हुन्छ, नाचगान गर्ने सबै कुरा हुन्छ।
सबै हुन्छ, सबै हुन्छ त्यहाँ।
यो कुन ठाउँमा, टिबेटको कुन ठाउँमा हुन्छ हजुर?
टिबेटको त्यो त्यस्तो बेग्लै बेग्लै हाम्रोको ठाउँमा भन्छ छो निवार भन्छ,
छोङिवारमा लाग्छ।
छो निवार, छो निवार त्यहाँ दुईवटा ताल छ कि,
ए
एउटा ताल तल एउटा ताल, त्यसको बिचमा उनीहरूको क्याम्प बनाइसकेको छ।
ए त्यो तालको नाम के के हजुर थाहा छ?
छो निवार, छो निवार, छो भने ताल हो, निवार भने दुईवटा झोरा भएको त्यहाँ दुईवटा ताल छ त्यहाँ।
ए छेङवार। ए ए हजुर हजुर। ए अँ, ए
त्यसको वरिपरि आसपास यस्तो चोर हुन्छ, यो चोर भन्दा ठुलै हुन्छ। अनि त्यहाँ हामी जम्मा हुने हो। अनि तिब्बत चाइनाहरू त्यहाँ बेजिङको मान्छेहरू पनि आउँछ, त्यो माथि ल्हासाको सबै आउँछ, त्यहाँ व्यापार गर्न आउँछ।
ए हजुर। त्यो चाहिँ विशेष गरेर व्यापारिक मेला हुन्छ।
व्यापारी मेले हो खास पहिलाको जमाना प्राचीन कालकोदेखि त के हो भने त्यतिखेर यो नुनको मात्रै व्यापार हो।
हजुर। ए पहिला नुनको व्यापारिक केन्द्र। हजुर। ए ठिक ठिक हजुर।
अहिले त अब के भने जति पनि
डोल्पोबाट कति टाढो पर्छ तपाईँ, अर्थात् मुस्ताङबाट जाँदा कति दिनमा पुग्नुहुन्छ त्यहाँ?
अब मुस्ताङबाट यताबाट त अब हामीले जानु छोड्नु मिल्दैन। अनि त्यहाँ उनीहरू यतै माथि मुस्ताङको आफ्नै त्यो सेन्टरमा आउँछ।
ए हजुर।
हाम्रो त उता डाइरेक्ट हाम्रो सिमाना नाघेर जानुपर्छ।
ए हजुर।
हाम्रो त डोल्पाबाट धेरै जान अब तलदेखि अब धुनैदेखि मान्छे माथि आउनु पर्यो, सदरमुकामदेखि त्यहाँ त धेरै लागिहाल्छ नि।
हजुर। हजुर। ए हजुर।
हाम्रो छड्काबाट त अब धेरै हिँड्न सक्यो भने छिटो हिँड्न सक्ने 2 दिन हो,
ए हजुर। ए
अब थोरै हिँड्न 3 दिन हो र हाम्रो गाउँबाट 3 दिन भनौँ न।
हजुर। ए
त्यस्तो अब तलबाट आउँदाखेरि अब तल हाम्रो बेनी के काकोट गाविस भन्ने छ नि, अब त्यहाँबाट त अहिले
हजुर हजुर।
ल
3-4 दिन त लाग्छ अब।
हुन्छ, तपाईँसँग धेरै मिठो कुरा गऱ्यौँ, तपाईँको धेरै राम्रो कुराहरू सुनाउनु भयो, धन्यवाद तपाईँलाई है त।
हवस् त नि हजुर, thank you. हवस् त नि हजुर, ल हवस् त नि।
ल हजुर।
अब यस्तो मौका शुभ मौका ल मर्ने समाजमा यस्तो कुरा गर्न सकिएपछि अब तपाईँलाई फेसबुकमा पठाउनु सक्नुहुन्छ होला भने त्यो पठाए पनि हामीलाई केही दुःख छैन।
हजुर। हजुर। हजुर।
किन नराम्रो कुरा भए पनि राम्रो कुरा भए पनि जुनसुकै फेसबुकमा पठाए पनि हुन्छ।
होइन हजुर। हजुर, एकदम यो समसामयिक कुरा छ, एकदम राम्रो कुरा छ, हजुरलाई धन्यवाद है त।
हजुर, thank you.
हजुर हस्। निकै ढिलो पो आउनुभयो त हो। बसाइ पर हो भाइहरूको? ए ल ल